हेलो साथीहरू नमस्कार। यो इन्डक्सन चुलो हो। यो इन्डक्सन चुलो बन्द अवस्थामा छ। म हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउँछु यसमा के प्रब्लम भइरहेको छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हाल्न गइरहेको छु। मैले यसलाई लाइनमा हालेँ र यसमा कुनै डिजिटहरू देखाइरहेको छैन र पावर पनि अन भइरहेको छैन। मैले यसको स्विचलाई पनि अन अफ गरेँ तर यो यसमा लाइन आइरहेको छैन। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यसलाई खोलेर देखाउने छु। ल हेर्नुहोस्, अब मैले यसको पावर प्लग निकालेँ र अब म यसको स्क्रुहरू खोलेर हजुरहरूलाई यसको भित्र के भइरहेको छ देखाउने छु। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोल्न गइरहेको छु। यसको सबै स्क्रुहरू खोलिसक्यो भनेपछि म यसको भित्र के प्रब्लम छ म हजुरहरूलाई देखाउने छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोलिरहेको छु र एउटा स्क्रु अझ बाँकी छ यसको। यहाँनिर एउटा स्क्रु अझ बाँकी छ, यो स्क्रुलाई पनि खोल्छु म। र अब म यसलाई खोलेर हजुरहरूलाई देखाउने छु। मैले यसलाई अगाडिपट्टि फर्काएँ र अब म यसलाई यसको जुन कभर छ त्यो कभरलाई खोल्दैछु म यसको। ल हेर्नुहोस्, यसको भित्र यस्तो हुन्छ। यो इन्डक्सन भित्र यस्तो कोइल लागेको हुन्छ र यसमा कोइलको तल पिसिबी हुन्छ। ल हेर्नुहोस्, म अब यसलाई यो कोइललाई पहिला म यसको तीनवटा नटहरू हुन्छ, म नटहरू खोल्नेछु। यो कोइलको यो तीनवटा नटहरू हुन्छ कोइलको साइडमा, यो नटहरूलाई खोल्नेछु। नटहरू खोलिसकेपछि म फेरि यसको पिसिबीलाई चेक गर्नेछु, यसमा के प्रब्लम छ भनेर। यो कोइलको कनेक्टरलाई चाहिँ मैले बाहिर झिकेँ र अब हामी पिसिबीको स्क्रुहरू खोल्न जाँदैछौँ। ल हेर्नुहोस्, यो पिसिबीको स्क्रुहरू खोलिसकेपछि हामी पिसिबीलाई बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, मैले यो पिसिबीको स्क्रुहरू खोलिसकेँ र अब मैले यसलाई यस्तो माथि उठाएर यसलाई बाहिर झिकेर अब म यसको यो आइजिबिटी मस्फेट हुन्छ जो यो आइजिबिटीलाई चेक गर्नेछु, यो चाहिँ खराब छ या राम्रो छ भनेर। हाम्रो मल्टिमिटरको सहायताले चाहिँ हामी यसलाई चेक गर्नेछौँ। ल हेर्नुहोस्, म यो आइजिबिटीलाई चेक गर्दैछु। यो सर्टिङ देखाइरहेको छ, यो सर्टिङ छ। हजुरहरूलाई मल्टिमिटरमा राम्ररी देखिएन जस्तो छ। फेरि म एकपल्ट यसलाई मल्टिमिटरलाई सेटिङ गरेर म हजुरहरूलाई फेरि एकपल्ट राम्रोसँग देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यो मल्टिमिटरमा चाहिँ म अब हजुरहरूलाई यो मस्फेट जुन हाम्रो आइजिबिटी छ त्यसलाई चाहिँ चेक गर्दैछु। ल हेर्नुहोस्, यो चाहिँ सर्ट देखाइरहेको छ, यो हाम्रो आइजिबिटी चाहिँ खराब छ। र यसपछि हामी यतापट्टि फ्युजलाई पनि चेक गर्दैछौँ। यो फ्युज चाहिँ हाम्रो ओपन देखाइरहेको छ। र अब हामी चाहिँ यो चाहिँ आइजिबिटीलाई चेन्ज गर्छौँ र यसको हामी आइजिबिटीको नटलाई हामीले चाहिँ खोल्यौँ, स्क्रुलाई खोल्यौँ र यतापट्टि हाम्रो रेक्टिफायर डायोड पनि लागेको हुन्छ, त्यो रेक्टिफायर डायोडको पनि स्क्रुलाई खोल्यौँ र एउटा चाहिँ हाम्रो हिट सिङ्कको स्क्रु हुन्छ त्यसलाई पनि खोल्यौँ। यो तिनवटा स्क्रु खोलेपछि बाहिर निस्किन्छ र यो आइजिबिटी हो। यो आइजिबिटीलाई चाहिँ अब हामी यो खराब आइजिबिटीलाई बाहिर निकालेर यसको ठाउँमा नयाँ आइजिबिटी हालेर हजुरलाई देखाउनेछु। अब हामी यसलाई चाहिँ सोल्डर आइरनको सहायताले बाहिर झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो आइजिबिटीलाई चाहिँ हामी बाहिर झिक्न गइरहेका छौँ।
ल हेर्नुहोस्, मैले चाहिँ यो जुन हाम्रो खराब भएको आइजिबिटी छ त्यसलाई चाहिँ म यो बाहिर झिक्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यो खराब भएको आइजिबिटीलाई बाहिर झिकेँ र अब म एकपल्ट हजुरलाई फेरि यसलाई चेक गरेर देखाउने छु र यसमा यो वाला आइजिबिटी हालेर देखाउने छु। यसै नम्बरको चाहिँ यो अर्को छ, यसैलाई म अर्को हालेर देखाउने छु। र म यो खराब भएको आइजिबिटीलाई फेरि बाहिर निकालेर हजुरलाई चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यो सर्टिङ देखाइरहेको छ। र म अब यो जुन राम्रोवाला आइजिबिटी छ त्यसलाई पनि चेक गरेर हजुरलाई देखाउँदैछु। ल हेर्नुहोस्, यसले एकतिर चाहिँ नम्बर सो गरिरहेको छ र अर्कोतिर चाहिँ यसले बताइरहेको छैन। यो चाहिँ आइजिबिटी सही छ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसलाई यो पिसिबीमा फिट गर्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ मैले यो आइजिबिटीलाई यो पिसिबीमा चाहिँ फिट गर्नेछु। यसलाई मैले फिट गरेँ र अब म यसपछि यसमा यो जुन पछाडि हाम्रो हिट सिङ्क छ यो हिट सिङ्कलाई लगाउनेछु। यो आइजिबिटीको माथि चाहिँ हामीले यो हिट सिङ्कलाई बसाउँदैछौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ यो हिट सिङ्कको कस्नको लागि एउटा यो प्वाल छ पिसिबीमा, त्यो प्वालबाट हामीले यो स्क्रु हालिरहेका छौँ। हेर्नुहोस्, यो पिसिबीमा यो प्वालमा चाहिँ हामीले स्क्रु हालेर कसिरहेका छौँ। र अब हामी यो जुन हाम्रो रेक्टिफायर डायोडको र एउटा यो आइजिबिटीमा लाग्ने स्क्रु छ त्यो स्क्रुलाई पनि हिट सिङ्कसँग कस्नेछौँ। अहिले रेक्टिफायर डायोडको हामीले स्क्रुलाई कसिरहेका छौँ। यो हिट सिङ्क हाम्रो जुन यो आइजिबिटी र रेक्टिफायर डायोड छ त्यो चाहिँ हाम्रो हिट भएर खराब नहोस् भन्नुको लागि यो हिट सिङ्कको प्रयोग गरिन्छ। ल हेर्नुहोस्, हामीले यसलाई टाइट गरिसक्यौँ। ल हामीले यो आइजिबिटीलाई पिसिबीमा फिट गऱ्यौँ र अब यसलाई चाहिँ म एकपल्ट चेक गर्नेछु पिसिबीमा। यो चाहिँ ठिक छ। र अब हामी सोल्डर आइरनले यसको लेगलाई चाहिँ हामी सोल्डरिङ गर्नेछौँ। यसको जुन लेगहरू छ त्यो लेगहरूलाई हामीले सोल्डरिङ आइरनको सहायताले सोल्डरिङ गरिरहेका छौँ। ल हेर्नुहोस्, हामीले जुन यसको लेगहरू छ लेगलाई सोल्डरिङ गरिरहेका छौँ। ल यसको सोल्डरिङ भइसक्यो र अब हामी यसलाई चिम्टीले सफा गर्नेछौँ। यसको साइडको लेगहरूमा सोल्डरिङहरू कहीँ यताउति सर्ट भएको त छैन यसको लेगहरू भनेर यो चिम्टीले हामीले यसको लेगहरूलाई सफा गऱ्यौँ। र अब हामीले यसको यो फ्युजलाई चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसमा जुन फ्युज छ त्यो फ्युजलाई पनि चेक गर्नेछौँ। यसको चाहिँ यो फ्युज पनि खराब भएको छ र यसमा चाहिँ हामी अर्को फ्युज लगाएर हाल्नेछौँ। ल हेर्नुहोस्, अब हामीले यसमा अर्को चाहिँ फ्युज हाल्नेछौँ। यो खराब भएको फ्युजलाई चाहिँ हामी झिक्न गइरहेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ यसरी फुटेर खराब भएको छ यो फ्युज जलेर। र अब यसमा हामी यसमा फ्युज बनाएर हाल्नेछौँ, वायरको फ्युज बनाएर हाल्नेछौँ हामी यस्तो वायरको। यसमा तिन चारवटा तारहरूलाई मोडेर मसिनो यसलाई हामीले फ्युज बनाएर हाल्नेछौँ। ल हेर्नुहोस्, हामीसँग यस्तो ग्लासवाला फ्युज अहिले छैन। यो तपाईको 10 एम्पियरभन्दा माथिको फ्युज हुन्छ, त्यो चाहिँ हामीसँग नभएकोले गर्दा यो चाहिँ हामी वायरको फ्युज बनाएर हालिरहेका छौँ। ल हेर्नुहोस्, हामीले तिन चारवटा यसो मसिनो तार लिएर एउटैमा बेडेर चाहिँ यसलाई फ्युजको रूपमा प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ मैले यो जुन फ्युजवाला वायर छ त्यसलाई हालेर अब यसमा सोल्डरिङ गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, मैले यसलाई सोल्डरिङ गर्दैछु। मैले यो फ्युज वायरलाई यसको मैले दुईटै पोइन्टमा चाहिँ सोल्डरिङ गर्नेछु। यसमा म अलि पेस्ट पनि लगाएर सोल्डरिङ गर्न गइरहेको छु। हेर्नुहोस्, यसको चाहिँ जुन माथि बढी आएको जुन लेग छ त्यसलाई मैले काटेँ र अब मैले यो लामो भएको तारलाई काटिरहेको छु र यसलाई फेरि म अर्कोपट्टि यसलाई चाहिँ मैले जोड्नेछु। ल हेर्नुहोस्, मैले अब यो जुन फ्युज बनाएको वायर छ त्यसलाई मैले अब फ्युजको अर्कोपट्टिको पोइन्टमा जोड्न गइरहेको छु। ल हेर्नुहोस्, जुन मैले यो फ्युज बनाएको वायर छ यो वायरलाई चाहिँ मैले फ्युजको अर्कोपट्टिको पोइन्टमा यो जुन हाम्रो प्वाल छ त्यहाँ छिराउन गइरहेको छु। मैले त्यो पोइन्टमा यो वायरलाई चाहिँ हाल्न गइरहेको छु। ल हेर्नुहोस्, मैले चिम्टीको सहायताले यो वायरलाई फ्युजको अर्कोपट्टिको पोइन्टमा छिराएँ र यो वायरलाई चाहिँ अब हामी यो पोइन्टमा चाहिँ सोल्डरिङ आइरनको सहायताले सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, मैले यो वायरलाई चाहिँ फ्युजको अर्कोपट्टिको पोइन्टमा छिराइसकेँ र अब म यसमा सोल्डरिङ आइरनको सहायताले सोल्डरिङ गर्नेछु। ल हेर्नुहोस्, मैले जुन यो फ्युज बनाएको वायर छ त्यो वायरलाई सोल्डरिङ गरिरहेको छु र यो राम्रोसँग सोल्डरिङ भएको छैन र म यसमा पेस्ट युज गरेर यसलाई चाहिँ राम्ररी म सोल्डरिङ गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई सोल्डरिङ गरेँ र अब यसलाई चाहिँ हामीले जुन पिसिबी क्लिनिङ जुन हाम्रो स्प्रे छ, यो पिसिबी क्लिनिङ स्प्रे युज गरेर मैले यो ब्रसले म सफा गरिरहेको छु। यसलाई हामीले यसलाई राम्रोसँग क्लिन गर्नुपर्छ यो पिसिबीलाई। यसमा हाम्रो सोल्डर आइरनको टुक्राहरू पनि खसेको हुन्छ, त्यसैले चाहिँ हामीले यसलाई राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यसमा पेस्ट पनि लागेको हुन्छ। ल हेर्नुहोस्, मैले यसलाई सफा गरिसकेँ र एकपल्ट म यसको पिसिबीलाई फेरि म एकपल्ट चेक गर्नेछु। ल हेर्नुहोस्, म यसको जुन यो आइजिबिटी छ यो आइजिबिटीलाई चेक गर्दैछु, यो सर्टिङ त भएको छैन भनेर यो ठिक छ र यसको फ्युज पनि ठिक छ। ल हेर्नुहोस्, मैले यसको पिसिबीलाई चेक गरेँ र अब म यसको पिसिबीलाई म यसको बडीमा फिट गर्नेछु। ल हेर्नुहोस्, मैले अब यसको यो जुन हाम्रो इन्डक्सन छ इन्डक्सनको बडीमा चाहिँ राखेर यसलाई यो पिसिबीलाई फिट गर्दैछु। ल हेर्नुहोस्, अब म यसको स्क्रुहरूलाई कस्न गइरहेको छु। यसमा तिनवटा स्क्रु हुन्छ, यो दुईटा पिसिबीको तल्लो भागतिर हुन्छ र एउटा यो हाम्रो आइजिबिटीको जुन हिट सिङ्क लगाएको कसेको हुन्छ त्यो हिट सिङ्कमा कसेको हुन्छ।
ल हेर्नुहोस्, मैले यसको जुन हाम्रो स्क्रुहरू छ स्क्रुहरूलाई टाइट गरिसकेँ र अब म यो कोइललाई चाहिँ बसाउने छु। यसको कोइलको जुन यो वायरहरू छ यो वायरहरूलाई चाहिँ हामीले राम्रोसँग यो लकमा बसाएर यसको वायरहरूलाई राम्रोसँग लकमा बसाएर त्यसपछि हामीले ठिक्क ठाउँमा राखेर यसलाई हामीले फिट गर्नुपर्ने हुन्छ। यसको यो जुन तलबाट आएको जुन वायर छ त्यो वायरलाई चाहिँ हामीले यसको यतातिर हाम्रो खाँचा हुन्छ त्यो खाँचामा राम्रोसँग बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई राम्रोसँग मैले यो खाँचामा बसाएँ र अब मैले यसको कोइलको जुन कनेक्टर छ त्यो कनेक्टरलाई पिसिबीमा कनेक्ट गरेँ र अब यसको तिनवटा स्क्रु हुन्छ यसको कोइलको पनि। यो कोइलकोमा पनि तिनवटा प्वालहरू हुन्छ। यो प्वाललाई चाहिँ हामीले ठिक्क ठाउँमा मिलाएर स्क्रु कस्नुपर्ने हुन्छ। यसको तिनवटा स्क्रु लागेको हुन्छ र यो तिनवटा स्क्रुलाई हामीले टाइट गर्नुपर्छ। ल हेर्नुहोस्, म यसको स्क्रुहरूलाई टाइट गर्न गइरहेको छु। एक एक गरेर हामी यसको तिनैवटा स्क्रुलाई टाइट गर्नेछौँ। बिस्तारै बिस्तारै टाइट गर्नुपर्ने हुन्छ। यसको चाहिँ अब तल जुन स्क्रु कस्ने प्वालहरू हुन्छ त्यो चाहिँ स्लिप गर्न सक्छ, त्यसैले बिस्तारै टाइट गर्ने हो। र यसलाई अब हामीले टाइट गरिसक्यौँ र अब हामी यसमा जुन अगाडिको यो डिजिट लागेको जुन यो प्लेट छ, हाम्रो जुन यो ग्लास प्लेट छ, सेन्सर प्लेट, त्यसलाई चाहिँ अब हामीले बसायौँ। र अब मैले एकपल्ट हजुरहरूलाई यसलाई लाइनमा हालेर देखाउने छु। ल हेर्नुहोस्, मैले अब यो बिजुलीमा हालिरहेको छु। यसको लिडलाई यहाँ हालेर यो डिजिट बोल्यो र यता चाहिँ इन्डिकेटर ब्लिङ्क गरिरहेको छ र म यसको पावर बटनलाई अन गरेँ। ल हेर्नुहोस्, यहाँ लाइन आयो, यसको डिजिट बोल्यो र यो स्टार्ट भइसक्यो। मैले यसलाई अफ गरेँ र एकपल्ट म हजुरहरूलाई यो भाँडोमा पानी राखेर म हजुरहरूलाई यसलाई चलाएर देखाउँछु। यो एकदम चाँडो हिट हुन्छ। ल हेर्नुहोस्, यो तुरुन्तै हिट भएर यो हेर्नुहोस् उम्लिन थालिहाल्यो पानी। र म अब यसलाई एकपल्ट अफ गरेर फेरि म हजुरहरूलाई एकपल्ट यसलाई चलाएर देखाउने छु। ल हेर्नुहोस्, म हजुरलाई नजिकबाट यसको डिजिटलाई देखाउने छु, यसले कसरी अन हुन्छ। र यो म हजुरहरूलाई लाइन यसमा आउँछ र यसको डिजिट चाहिँ कसरी अन हुन्छ म हजुरहरूलाई देखाउने छु। हेर्नुहोस्, मैले लाइनमा हालेँ, यसको डिजिट अन भयो र यसको जुन इन्डिकेटर छ यसरी ब्लिङ्क गरिरहेको छ। हेर्नुहोस्, मेरो औँलानिर मैले यसलाई अन गरेँ र यो अन गरिसकेपछि ल हेर्नुहोस्, तुरुन्त यो पानी चाहिँ एकदम चाँडो हिट हुन्छ, उम्लिन थालिहाल्यो पानी। ल हेर्नुहोस्, यो चाहिँ यसरी चाहिँ हामीले यसलाई बनायौँ र यो बनिसक्यो। र अब मैले यो इन्डक्सन चुलोको चाहिँ मैले यसको स्क्रुहरू कस्न बाँकी छ। म यसको स्क्रुहरूलाई कसिसकेपछि म हजुरहरूलाई एकपल्ट फेरि चलाएर देखाउने छु। ल हेर्नुहोस्, म अब यो इन्डक्सन चुलोको स्क्रुहरूलाई कस्न गइरहेको छु। मैले यो सबै स्क्रुहरू कसिसकेपछि फेरि म एकपल्ट यसलाई बिजुलीमा हालेर यसको माथि भाँडोमा पानी राखेर एकपल्ट म हजुरहरूलाई तताएर देखाउने छु। ल हेर्नुहोस्, मैले यसलाई हजुरकै अगाडि चाहिँ बनाएर देखाएँ र यो कसरी बन्यो र यसमा के के खराब थियो हजुरहरूलाई सम्पूर्ण मैले हजुरहरूलाई देखाउँदै बनाउँदै गरेको थिएँ र यसरी चाहिँ हामीले यसलाई बनायौँ। र अब मैले यसलाई स्क्रुहरू कसिसकेँ र म यसलाई एकपल्ट यो बिजुलीमा हालेर यसमा फेरि म एकपल्ट हजुरहरूलाई पानी गरम गरेर देखाउने छु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेँ। ल यहाँ डिजिट आइसक्यो र यो इन्डिकेटर ब्लिङ्किङ पनि गरिरहेको छ र यसलाई पावर अन गरेँ र यो एकदम चाँडो चाहिँ पानी तात्छ। ल हेर्नुहोस्, यो चाहिँ पानी तात्न थालिहाल्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।